व्यवस्था विरोधी भने चाहिँ कुरा के हो भन्नु होला भने व्यवस्था विरोधी चाहिँ म पनि हो। अब यही भ्रष्टाचारीहरू देशद्रोही, देश विरोधी, अरू नेपाली जनता म समेत चाहिँ के भन्दाखेरि व्यवस्था विरोधी भनेको अहिलेको दस्तावेज विरोधी। यसो हेर्नुहोस्, राजस्व उठ्यो भनेको के हुन्छ भन्नु होला भने राजस्वको कुरा म तपाईँलाई गरिदिन्छु। राजस्व उठ्यो कुराहरू छ।
आर्थिक तन्त्र बलियो हुन्छ, देश समृद्धि हुन्छ अर्थले।
अब एकजनासँग पोहोर साल कति पैसा ल्याएको थियो भन्दा 5 रुपियाँ ल्याएको थियो, अहिले 100 रुपियाँ ल्याएपछि त बढी हुने भइहाल्यो नि। हुन्छ, कहाँबाट आयो कसरी आयो भन्ने हुन्छ क्या त्यहाँ प्रश्न। त्यो कसरी आएको, कहाँबाट आएको? कोही एक दिन यहाँ सूर्य थापाले भन्नुहुन्थ्यो नेपाली जनतालाई चामलको भात खुवाउने बनाइदिउँ भनेर। चामल कहाँबाट आएको?
धानबाट आएको चामल त।
हाम्रो यहाँ नेपालमा कृषि प्रधान देश भनिएको छ, त्यहाँ खेत रोपेर मङ्सिरमा धान आएर भकारीको धान झिकेर अनि चामलको भात खाइन्थ्यो हो। अहिले के छ भन्नला भने नेपालीको छोरालाई युवालाई खाडीमा बेचेर त्यहाँबाट रगत पसिना कमाएर पठाएको पैसाले रेमिट्यान्स भित्र्याइ भनेर सरकारमा बस्या भन्नेहरूले भ्रष्टाचार गरेर ध्वस्त बनाएर बाँकी रहेको पैसाले भारतबाट ल्याएको चामल, कुहिया चामल ल्याएर भात खाने बनाइदियो क्या अहिले। मैले पनि त्यो कुरा सुनेँ होइन, मलाई नि हाँसो नै लाग्यो। अब कसरी भन्नुभयो भन्ने छक्कै परेका कुराहरू भयो। अब उहाँको त बच्चा बच्ची छैन होइन, त्यो बच्चा बच्ची नहुनलाई बच्चा बच्ची नहुने नै अवस्थामा पुगेर उहाँले बिहा गर्नुभयो भन्ने चाहिँ मलाई लाग्दैन हो।
होइन होइन, किन भएन भनेर मैले चेक जाँच पनि गराइनँ पनि भन्नुभएको छ उहाँले।
हो, चेक जाँच नै गराइन भन्नुभएको छ होइन, त्यो चाहिँ उहाँको शारीरिक कमजोरी केही कुराहरू होला। तर उहाँले के त भन्दा 20 वर्षमा बिहा गरेर 3टा बच्चा पाउने भने चाहिँ जनसङ्ख्या थोरै भयो भन्न खोजिया हो कि। अनि 100 वर्ष नभए त म त बुढै हुन्न, मलाई बुढो बनाउन 25 वर्ष पर्खिनुहोस् भन्नुहुन्छ। भनेपछि आफ्नो कुरा आफैले काटेर विवादित कुरा गर्नुभयो नि त उहाँले। त्यो कुरा त तपाईँहरूले उहाँ प्रधानमन्त्री ओलीसँग सोध्नु पऱ्यो, यस्तो विवादित कुरा किन गरे, एउटा मान्छे लालकृष्ण धमला भन्ने यस्तो भन्छ तपाईँलाई भनेर सोधिदिनु न। अब काम गराइ भन्ने कस्तो लाग्छ भनौँ, अब भन्यो भने त कामै भएको छैन, कसो भन्नु।
अनि घर घरमा पाइपलाइन आउँदैछ भन्नुहुन्छ, दैलेखमा यत्रो मिथेन ग्यास पत्ता लागेको छ, नेपालको पहिलो फ्लाइओभर ग्वारको फ्लाइओभर उद्घाटन गरे भन्दै हुनुहुन्छ।
कुराहरू त धेरै भएको छ,
अब ट्राफिकमा चाहिँ नियम मिच्यो भने पहिले जसरी भौतिक रूपमा प्रस्तुत हुनु पर्दैन, अब भनेको अनलाइनबाटै घरमा बसेर क्लास लिन पाइने व्यवस्था छ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ।
काम केही नि भएको छैन भन्ने कुराहरू के छ भन्नु होला भने भर्खरै हिजैको घटना देख्नु भएको छ, आजै त्यसैलाई कारवाही भएको देखिराख्नु भएको छ अहिले।
अनि आज मन्त्रीको राजीनामा मागिसक्नुभयो। अस्ति अडियो प्रकरण चाहिँ बाहिर आएको थियो, मन्त्रीले चाहिँ बदमासी गर्यो भनेर राजीनामा मागिसकेको अवस्था छ प्रधानमन्त्रीले।
अब सुन्नुहोस्
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको राजीनामा।
के छ भन्नु होला भने यो सुरुदेखि अवैधानिक हुँदै आएको अवैधानिक सरकार भएकोले अवैधानिक काम गर्छ भन्ने कुराको पुष्टि भएको के छ भन्नु होला भने मन्त्रीमण्डल मन्त्रालय भने चाहिँ त्यो के छ भने दलाली गर्ने अफिस भएको छ।
अनि प्रधानमन्त्रीले आफ्नै मन्त्री हेर्नुहोस्, आफ्नै एमाले पार्टीको मन्त्रीलाई कारवाही गर्ने भएको छन्, यो त राम्रो काम होइन प्रधानमन्त्रीको।
सुन्नुहोस्, तपाईँलाई भन्नुपर्दा मन्त्रालय दलाली गर्ने अफिस भएको छ हो, मन्त्रीहरू दलाल भएको छन्। र अब थाहा पाइहाल्नुभयो होला हिजै भएको त मन्त्रीलाई राजीनामा मागे भने अनि पूर्व मन्त्रीले घुस दिनुभयो भनेको छ। भनेपछि यो देशको सरकार कहाँ छ र, यो देशमा सरकार कहाँ छ र, मन्त्री कहाँ छ? अब यहाँ त के छ भन्दा मन्त्रीहरू भनेको सबै दलाल, मन्त्रालय भनेको दलाली अफिस, त्यो भएको छ।
अनि प्रधानमन्त्रीले भनिरहनु भएको छ मैले यति राम्रो काम गरिरहेको छु, तर यो विपक्षीहरू प्रक्रियावादी होइन प्रतिक्रियावादीहरू चाहिँ मेरो विरोध गरिरहेछन्, मेरो खेदो खनिरहेछन् भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ।
तपाईँलाई भन्नुपर्दा तपाईँ एउटा बारीमा काँक्रा चोर्न जानुभयो भने म त असलै हुँ भन्नुहुन्न र तपाईँले? चोरले नि आफूलाई त असल हो, राम्रो काम गरे भनिहाल्छ मान्छे।
व्यवस्था विरोधीहरू जो श्री 5 सरकार महाराज धिराज लेख्छ उनीमाथि डन्डा चलाइरहेछन् प्रधानमन्त्री ओलीले, जसले व्यवस्था विरोध गर्छ।
यता सुन्नुहोस्, अब व्यवस्था विरोधी भने चाहिँ कुरा के हो भन्नु होला भने व्यवस्था विरोधी चाहिँ म पनि हो। अब यही भ्रष्टाचारीहरू देशद्रोही, देश विरोधी, अरू नेपाली जनता म समेत चाहिँ के भन्दाखेरि व्यवस्था विरोधी भनेको अहिलेको दस्तावेज विरोधी, 72को दस्तावेज विरोधी म पनि हो। किन भन्दा यसले देश बिगार्यो, यसले देश धानेन, यो खराब बाटोबाट आयो, यसले नहुने नहुने काम मात्रै गर्यो, देशलाई कङ्गाल पार्यो।
अनि प्रधानमन्त्रीले केही पनि काम गरेको छैन, एक वर्षमा प्रधानमन्त्री ओलीले केही पनि राम्रो काम गरेन नि त भने।
हो, काम गर्नु भएको छ उहाँलाई के भन्दाखेरि टोइलेट लाग्यो भने पिसाब गर्न जानु होला, दिशा गर्न जानु होला, हो, खाना खानु होला, हो। अनि अब के छ भन्दा ढुकुटीबाट के के चल्ने चलाउनुहुन्छ, गफ गर्नुहुन्छ, भाषण दिनुहुन्छ, उद्घाटन गर्नुहुन्छ कति कार्यक्रमहरू, यस्तो त प्रधानमन्त्रीबाट चलेकै छ नि।
जस्तै तपाईँहरूले भन्नुहुन्छ प्रधानमन्त्रीले काम गरेन होइन, जस्तै अघिल्लो वर्षमा जुन हिसाबले राजस्व उठेको थियो नि, त्यसको अहिले चाहिँ डबल टेबर चाहिँ राजस्व उठेको छ नि त। अनि यो आर्थिक रूपमा नै वृद्धि भएको देखिन्छ नि त। अनि यसलाई चाहिँ तपाईँहरूले काम गरेको भन्नुहुन्न?
यसो हेर्नुहोस्, राजस्व उठ्यो भनेको के हुन्छ भन्नु होला भने राजस्वको कुरा म तपाईँलाई गरिदिन्छु। राजस्व उठ्यो कुराहरू छ।
आर्थिक तन्त्र बलियो हुन्छ, देश समृद्धि हुन्छ अर्थले।
अब एकजनासँग पोहोर साल कति पैसा ल्याएको थियो भन्दा 5 रुपियाँ ल्याएको थियो, अहिले 100 रुपियाँ ल्याएपछि त बढी हुने भइहाल्यो नि। हुन्छ, कहाँबाट आयो कसरी आयो भन्ने हुन्छ क्या त्यहाँ प्रश्न। त्यो कसरी आएको, कहाँबाट आएको? कोही एक दिन यहाँ सूर्य थापाले भन्नुहुन्थ्यो नेपाली जनतालाई चामलको भात खुवाउने बनाइदिउँ भनेर। चामल कहाँबाट आएको?
धानबाट आएको चामल त।
हाम्रो यहाँ नेपालमा कृषि प्रधान देश भनिएको छ, त्यहाँ खेत रोपेर मङ्सिरमा धान आएर भकारीको धान झिकेर अनि चामलको भात खाइन्थ्यो हो। अहिले के छ भन्नला भने नेपालीको छोरालाई युवालाई खाडीमा बेचेर त्यहाँबाट रगत पसिना कमाएर पठाएको पैसाले रेमिट्यान्स भित्र्याइँ भनेर सरकारमा बस्या भन्नेहरूले भ्रष्टाचार गरेर ध्वस्त बनाएर बाँकी रहेको पैसाले भारतबाट ल्याएको चामल, कुहिया चामल ल्याएर भात खाने बनाइदिए क्या अहिले।
ठिक छ, यति बेला प्रधानमन्त्री ओलीको स्पेन काण्डमा नाम जोडिरहेको छ, यसलाई कसरी हेर्नुपर्छ?
पहिला चाहिँ
प्रधानमन्त्री ओलीले मानव तस्कर गरे भन्ने आरोप लागिरहेछ।
अब हेर्नुहोस्, त्यसमा चाहिँ म यसो भन्छु, म के भन्छु भन्नला भने
प्रधानमन्त्री भन्नु स्पेनमा मैले गएर राम्रो काम गरेँ, तर यो विरोधीहरूले चाहिँ विरोध मात्र गरे भन्दै हुनुहुन्छ।
भोलि मलाई अदालतको कटघरामा लगेर उभ्याए पनि मैले उत्तर दिन सक्ने कुरा बोल्नुपर्छ हो। त्यसमा म के भन्छु भने स्पेनको घटनाको जुन कुरा छ हो, अब जानेहरू सुन्नुहोस्, जानेहरू आएनन् उतै लुके भन्ने जुन कुरा छ हो होइन, त्यो प्रमाणित मैले पाएको छैन।
संसदमा चर्को आवाज उठाएर ज्ञानेन्द्र शाहीले आवाज उठाएको छन्, सोभिता गौतम, सुमना श्रेष्ठहरूले।
प्रमाणित नभइकन त्यो घटनालाई कसरी लिएको भन्ने कुराहरू भन्नु हुँदैन।
त सांसदहरूले पुष्टि भइसक्यो भनेको छन् नि होइन?
तर यसो छ, तर के छ भन्नलाई भने एउटा कुरा यति भन्न मिल्छ, जो गएर त्यहाँ हराएको हो, त्यहीँ बसेको हो भने लानीले त्यो नियतले लगेको हो कि कसरी लगेको छ, कसरी गएको छ, त्यहाँ भएको भए त्यो नितान्त खराब काम हो, त्यसलाई कारवाही हुनुपर्छ।
गृहमन्त्रीले पनि आज निर्देशन दिइसके।
प्रधानमन्त्रीले लगेर छोड्नु भयो भने उहाँले राजीनामा दिनुपर्छ। राजीनामा भने त अब यो राजीनामा भन्ने शब्द पनि यो शब्दकोशबाट हटाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। राजीनामा यहाँ मन्त्रीबाट राजीनामा दिने भन्छ, राजीनामा दिन लाउने भन्छ, दिन ला पनि राजीनामा हुन्छ? दिन ला त कहिल्यै राजीनामा हुँदैन, त्यो त करकापनामा हुन्छ क्या, हो कि होइन? हो, करकाप गरेर ल त छोड भनेको हुन्छ। राजीनामा भने त आफ्नो खुसीले है, मलाई यसो यसो पऱ्यो, मलाई यहाँ बस्न उपयुक्त लागेन, म खुसी लागेको छोड्छु भनेर दिए पो राजीनामा हुन्छ। अरूले गर्न लाग्यो करकापले गरेर राजीनामा हुन्छ?
ठिक छ, अब स्पेन काण्डबारे के प्रधानमन्त्रीलाई थाहा नहोला के हो?
अब थाहा छ छैन त उहाँले जवाफ दिनु होला नि त, मागिरहेछन् क्यारे जवाफ, जवाफ चाहियो प्रधानमन्त्रीले बोल्नु पऱ्यो भनेर मागिरहेछन् हाउसमा हो। हुन त त्यो हाउस पनि के भने भाँडभैलो गर्ने थलो, यो हाउस वैधानिक पनि छैन, यो हाउस भाँडभैलो गर्ने थलो हो। अहिले के भएको छ तपाईँलाई थाहा छ? देश भत्काउने र देश जोगाउनेको बिचको लडाइँ बेस गरी चलिरहेछ अहिले हो।
देश बनाउने भने को? राजावादीहरू देश बनाउने भने
अब राजावादी अब हो, एउटा कुरा यस्तो छ,
देखिहाल्यो भने राप्रपामा भाँड भइरहेछ यति बेला। हेर्नुहोस् राप्रपामा नवराज सुवेदी पहिला मैले राप्रपा छोडेँ भने अहिले फेरि मलाई किन राप्रपाले हटायो भनेर रोइ कराई गरेर निर्वाचन आयोग पुगेको अवस्था छ।
यस्तो हेर्नुहोस्, यहाँ त्यहाँ त के देखिएको छ भने दोहोरो चरित्र देखिएकै छ। तर अब कसरी भने जो राजावादी भन्नेहरूले, राजा चाहिन्छ भन्नेहरूले बिचरा निमुखा जनताहरू त बिस्तारै बिस्तारै पछि पछि होइन रहेछ भनेर बुझ्दै गए। बुझ्नेहरू भन्नेहरूले खासै भन्ने भने राज संस्था चाहिन्छ, यो देशलाई राजा चाहिने भन्ने हो भने त्यो पहिलो संविधान सभा दोस्रो संविधान सभामा निर्वाचन लड्नै हुन्थेन। योभन्दा अगाडिको जति चुनाव भयो त्यो चुनाव लड्नै हुन्थेन।
राजा चाहिन्छ भने कसरी भन्नु?
अब
दलितलाई दुर्व्यवहार गर्यो भन्ने आरोप लाग्यो पूर्व राजामाथि पनि।
होइन होइन होइन, त्यो जसले जे गरेको भन्ने कुराहरू छ त्यो उहाँले भनिसक्नु भएको छ। जसलाई दुर्व्यवहार गर्यो भनिएको छ, यो नचाहिने कुरा गरिएको कारवाही गर्नुपर्छ भनेर तपाईँले थाहा पाउनुभयो होला नि, थाहा पाउनु भएको छैन?
ए पूर्व राजाले दलितमाथि कुनै दुर्व्यवहार गरेका छैनन्।
पूर्व राजा नभन्नुहोस् न, म पूर्व राजा भन्दिनँ, तर के छ भन्दा महाराज
संविधानले चिन्दैन, राजालाई भने चिन्दैन, श्री 5 सरकार लेख्ने भने संविधानले चिन्दैन, संविधान विरोधी काम हो।
संविधानले चिन्छ। तपाईँलाई म भनौँ संविधानले चिन्छ,
संविधान विरोध गर्नेलाई सरकारले दण्ड चलाउँछ।
संविधानले राजालाई चिनेको छ, तर यो 72को दस्तावेज संविधान होइन, यसले चाहिँ चिन्दैन क्या। यो किन चिन्दैन भन्दा यो विदेशबाट आएको, अमेरिकातिरबाट आएको छ, छिरिएको छ, यो चोरी बाटोबाट जबरजस्ती झ्यालबाट छिरेको, यो बेकुफीले गर्दा यसले चिन्दैन, यसले चाहिँ राम्रो मान्छे चिन्दैन।
यो 72को दस्तावेज तपाईँले जुन संविधान भन्नुभयो यसले राजालाई पनि चिन्दैन, यसले देश जोगाउने देशलाई भलाइ गर्ने कसैलाई चिन्दैन, लुटपाटीलाई मात्रै चिन्छ यसले क्या, मान्छे ज्यानमारालाई चिन्छ, बलात्कारीलाई चिन्छ, हो, देशलाई भ्रष्टाचार गर्नेलाई चिन्छ, अनि मानव तस्कर गर्नेलाई चिन्छ, यस्तै यस्तैलाई मात्रै चिन्छ यसले।
ठिकै छ, मैले प्रधानमन्त्री केन्द्रित भयो।
यसको बाटै त्यही हो।
अब स्पेन काण्डलाई लिएर छानबिन समिति गठन गर्नुपर्छ भनेर आवाज उठिरहेको छ संसदमा। रवि लामिछानेलाई चाहिँ यो संसदीय छानबिन समिति गठन गर्नुपर्ने अनि प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ यो छानबिन गर्न पर्ने हो भनेर आवाज उठिरहेको छ।
यो छानबिन समिति, संसदीय छानबिन समिति भनेको यो उपयुक्त हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। किन भन्नु होला भने यो संसदीय समिति भनेको त त्यहीँ भ्रष्टाचार बदमासहरूलाई चोख्याउने भाँडो बनाउने हो क्या, भाँडो चोख्याउने भाँडो, गौमुत्र हाल्ने हो कि त्यहीँ के हाल्ने हो?
अब के गर्नु त भन्दा प्रधानमन्त्रीमाथि छानबिन गर्नु पर्यो भने, केपी शर्मा ओलीमाथि छानबिन गर्नु पर्यो भने कसरी अगाडि बढ्ने, के गर्ने त?
छानबिन गर्नु पर्यो भने छानबिन कसले गर्छ र? त्यहाँ छानबिनै हुँदैन, कसले गर्छ छानबिन? अब छानबिन त अब जनअदालतबाट गर्नुपर्ने हुने भएको छ।
84मा
84 भन्दैन त्यो, 84 भने त त्यो तपाईँले त्यसरी कल्पनै नगर्नुहोस्। के छ भने अब यहाँ त ल सुन्नुहोस्, 84को निर्वाचन भने त अब यहाँ एउटा भन्दै हुन्छ उहाँहरूलाई त के भन्दै हुन्छ भने अब 84को चुनाव आउनुभन्दा पहिल्यै अब हामी बाँचुन्जेल हामी नै सांसद भइरहने, अब निर्वाचनै गर्न नपर्ने भनेर यो अहिलेको 72को दस्तावेजको बुँदालाई संशोधन गर्ने भन्यो भने उनीहरूले संशोधन गरिदियो भने तपाईँ के गर्नुहुन्छ?
भोलि के पूर्व राजा गद्दीमा फर्क्यो भने छानबिन हुने हो?
हो, त्यो चुनावलाई तपाईँले चुनाव भनिराख्नु भएको छ, यो गतको चुनाव चुनाव भनिराख्नु भएको छ। अहिलेको वैधानिक काम कुनै भएको छ? अवैधानिक सरकारले अवैधानिक मात्रै काम गर्छ, देशलाई अवैधानिक बनाउने भयो। सबैभन्दा दुर्भाग्य कुरा त्यो छ, देशलाई अवैधानिक बनाउने भयो उसले।
अनि देश नै अब अनलाइन भइसक्यो भन्दैछन् प्रधानमन्त्री त। पहिले जसो छैन, लाइनमा बस्नुपर्ने, अब भनेको अनलाइन जमाना छ, हरेक कुरामा अनलाइन क्लास लिनुहोस्, अनलाइन एसएलसीमा अनलाइन क्लास हेर्नुहोस्, एसईको विद्यार्थीहरूलाई ट्राफिकमा अनलाइन,
हो, तपाईँले भने सुन्नुहोस्, त्यही अनलाइनले गर्दा के आउँछ अनलाइनमा सूचना, अनि त्यही गर्ने विदेशीको गुलामहरूले त्यही गर्ने भएको छ नि त अहिले अनलाइनको त, त्यो पो भएको छ त सरकारमा। त्यहाँ चाहिँ अनलाइन त्यसरी गरिरहेको।
डिजिटल युग सुरु भइसक्यो भन्नुहुन्छ प्रधानमन्त्री। डिजिटल युग
डिजिटल युग सुरु हो प्रधानमन्त्री भनेको ठिक कुरा हो। त्यही डिजिटल युग के भएको छ भन्नलाई भने कहाँबाट आएको छ? अमेरिकाबाट आएको छ, बेलायतबाट आएको छ, कहाँबाट आएको छ, भारतबाट आएको छ, चाइनाबाट आएको छ, जे जे आएको छ, यता गर भने उता गऱ्यो, उता गऱ्यो भने उता गऱ्यो, अनि उताबाट दाम पैसा ल्यायो, यहाँको संरचना भत्काइदियो, देशलाई भत्काउने जिम्मा लिएर जिम्मेवारी वहन गर्नलाई हो। त्यो किसिमको अब डिजिटल जमाना चाहिँ हो, त्यस्तो भएको छ। त्यही निर्देशनमा त्यसरी देश चलिरहेको छ क्या अहिले।
केही दिन अगाडि प्रधानमन्त्रीज्यूले चाहिँ कुनै एउटा कार्यक्रममा अभिव्यक्ति दिनुभएको थियो होइन, जस्तै मैले विवाह चाहिँ ढिलो गरेँ तर विवाह चाहिँ 20 वर्षमा गर्नुपर्छ र 30 वर्षको उमेर पुग्दा चाहिँ 3टा सन्तान जन्माइसक्नुपर्छ भनेर चाहिँ उहाँले खालको युवाहरूलाई चाहिँ बोलिदिनु भएको थियो होइन। जस्तै स्वयं प्रधानमन्त्री आफै ढिलो विवाह गरेका होइन, जस्तै अहिले त जेनेरेसनका युवाहरूले त एकदम ढिलो विवाह गर्छ नि त, जस्तै 30, 35 अथवा कसैले 40 कटेर गर्छन्। यसप्रति चाहिँ यहाँको धारणा के छ?
अब मैले पनि त्यो कुरा सुनेँ होइन, मलाई नि हाँसो नै लाग्यो। अब कसरी भन्नुभयो भन्ने छक्कै परेका कुराहरू भयो। अब उहाँको त बच्चा बच्ची छैन होइन, त्यो बच्चा बच्ची नहुनलाई बच्चा बच्ची नहुने नै अवस्थामा पुगेर उहाँले बिहा गर्नुभयो भन्ने चाहिँ मलाई लाग्दैन।
होइन होइन, किन भएन भनेर मैले चेक जाँच पनि गराइनँ पनि भन्नुभएको छ उहाँले।
हो, चेक जाँच नि गराइन भन्नुभएको छ होइन, त्यो चाहिँ उहाँको शारीरिक कमजोरी केही कुराहरू होला। तर उहाँले के त भन्दा 20 वर्षमा बिहा गरेर 3टा बच्चा पाउने भने चाहिँ जनसङ्ख्या थोरै भयो भन्न खोजिया हो कि होइन, नत्र भने के छ भन्नलाई भने एउटा यसरी जनसङ्ख्या वृद्धिको कुरा के छ भन्नलाई भने दुईवटा सन्तान पायो भने बराबर हुन्छ, जनसङ्ख्या वृद्धि हुँदैन भन्छ नि, होइन, त्यो पनि जनसङ्ख्या वृद्धि नै हुन्छ।
हो। ए
किन भन्नलाई भने 20 वर्ष बच्चा पायो अनि फेरि उसले नि 20 वर्ष पाउँछ, 100 वर्ष बाँच्नेको त कति त्यहाँ जनसङ्ख्या कति वृद्धि भइसक्छ दुईजनाको ठाउँमा भन्नुहोस् हो। दुईजनाले पनि 3जना भए कसरी के होला हो।
हो।
उहाँले चाहिँ के भन्दाखेरि अब कहिलेकाहीँ हाँसी मजाक कुरा गर्नलाई चाहिँ उहाँ साह्रै खप्पिस हुनुहुन्छ। त्यो हिसाबले नि के त भन्दाखेरि अब यङ केटाहरूलाई बिहा गरेर मोजमस्तीमा लाग हुन्छ, छिटो बिहा गरेर भन्नुभयो होला।
होइन, उहाँले त अब सुन्नु न, जस्तै एउटा उमेरमा 20 वर्षको उमेरमा छोरो मान्छेले विवाह गरेपछि जिम्मेवारी थपिन्छ नि त। जस्तै अहिलेको जेनेरेसनमा युवाहरूमा जिम्मेवारी छैन नि त होइन, 30 वर्षसम्म त बाउआमाकै कमाइ खाएर बसिया हुन्छ।
होइन होइन
अनि यसलाई सकारात्मक लिनुभन्दा पनि अलिकति बढी नकारात्मक रूपमा लगिदिनु भयो क्या तपाईँहरू जस्तो राजावादीले चाहिँ।
होइन होइन, त्यस्तो होइन, कस्तो भन्नु होला भने जिम्मेवारी छैन भन्ने कुरा त बिल्कुल हुँदै होइन। कति समाज बेग्लै होला। अहिले चाहिँ के छ भन्नु होला भने
होइन, लथालिङ्ग भएर हिँड्छन्, अर्काको छोरीलाई बलात्कार गर्दै हिँड्या हुन्छ नि त युवाहरूले त, पुरुषले त।
होइन, अब उहाँले के त भन्दा भन्नुभयो होला चाँडै बिहा गर्यो भने बलात्कार गर्न हिँड्दैनन् भन्नुभयो होला, त्यो अर्थमा हुँदैन।
चाँडै विवाह गर्यो भने त एकजना मात्रै बलात्कृत हुने भए।
एउटा के छ भन्नु होला भने यहाँ अहिले नाम तोकेर भनिदिँदा गाह्रो कुरा होला होइन।
होइन भनिदिनुहोस् न।
कस्तो छ भन्नु होला भने यस्तो छ हेर्नुहोस्, अब 20 वर्षको केटा 30 वर्षको केटा उसले विवाह गरेको छैन, ऊ बलात्कार गरेर हिँडेको छैन हो। अब अहिले थाहा पाएको छु के भन्नु होला भने भर्खरको घटना 75 वर्षको बुढा मान्छे 20 वर्षको केटीसँग केटा कोठामा हुनुहुँदो रहेछ। उहाँलाई अब भनौँ नगरकै प्रतिनिधिहरूले भेटे, ढोका ढकढक्याए, ढोक ढकढक्याए, भन्नुहोस्, ढोका ढकढक्याए, ढकढक्याउँदाखेरि आधा घन्टा नि ढोका खोल्नु भएन, बल्ल बल्ल ढोका खोल्नुभयो।
ए कहाँको घटना भन्नुभयो यहाँले? कहाँको घटना खुलाइदिनु न।
अनि अब त्यहाँ त चिनेकै मान्छेहरू हुन्छ, अनि यो के गरे त भने कहिले कहीँ यस्तै हो मजा गरे भन्नुभएछ हो। अनि त्यसो भइसकेपछि अनि नानी कति वर्ष भने 20 वर्ष, उहाँ 75 वर्ष। अनि त्यसो भए तपाईँ त्यस्तैमा हो भने म अर्को केटी पनि कोही बोलाउने फेरि त भनेर कति पैसा दिनुभयो भने 5000 भन्नुभयो अरे, सुन्नुहोस् है। अनि त्यसपछि अब तपाईँको छोरा बुहारीलाई बोलाउँछु म, त्यसो भए यहाँ सासू र ससुरालाई लिन आउनुहोस् भनेर भने अब त 20 वर्ष केटी त सासू त हुन त होइन नि उताबाट उसको छोरा बुहारीको त, तर उनले श्रीमती राखी त सासू भएन हो।
हो।
त्यसो भन्नुभएको घटना पनि भर्खर देखिएको घटना छ काठमाडौँ महानगरपालिका, यहीँ भन्नु न, काठमाडौँकै कुरा भन्नुहोस्, यतै यहाँ नभनौँ हो। त्यस्तो भएको घटनाहरू मैले थाहा पाएको छु होइन। अब यो के हुन्छ भन्नलाई भने अब अहिले उमेर म बुढै हुन्न, 25 वर्ष बुढो हुन्न भन्नुभयो होइन केपी ओलीले आफैले भन्नुभएको छ नि। अनि उहाँले त्यो कुरा भनेको कुरा मिल्यो त? म 25 वर्ष अहिले मलाई बुढो नभन्नु, मलाई बुढो बनाउन 25 वर्ष पर्खिनु
हो।
उहाँले बोल्नु भएको छ नि, सारा नेपालीले सुनेको छ नि हो। अनि बुढो त हुँदै हुन्न भनेपछि उहाँ अहिले कति वर्ष हुनुभयो? 74 हुनुभयो कि क्या हो? हो। अब 25 वर्ष अरे उहाँ त, भनेपछि 100 वर्ष नभए त कहाँ बुढो हुन्छ, आफैले भन्नुभएको छ। अनि उहाँको आफ्नै कुरालाई आफैले उहाँले विवादित पार्नुभयो नि, हो कि होइन?
बाध्य कुरो त्यस भए।
बाजियो कि बाजिएन? मैले उदाहरण प्रस्तुत गरिसकेँ नि त, हो कि होइन भन्नुहोस् न। 20 वर्षमा बिहा गर्ने बुढो भएपछि हुँदैन, 30-35 त बुढो हुन्छ, बच्चा पाउँदैन, उहाँ के के भन्नुहुन्छ। अनि आफू चाहिँ अनि 100 वर्ष नभए त म त बुढै हुन्न, मलाई बुढो बनाउन 25 वर्ष पर्खिनुहोस् भन्नुहुन्छ। भनेपछि आफ्नो कुरा आफैले काटेर विवादित कुरा गर्नुभयो नि त उहाँले। त्यो कुरा त तपाईँहरूले उहाँ प्रधानमन्त्री ओलीसँग सोध्नु पऱ्यो, यस्तो विवादित कुरा किन गरे, एउटा मान्छे लालकृष्ण धमला भन्ने यस्तो भन्छ तपाईँलाई भनेर सोधिदिनु न बरु हो।
अहिले के यहाँ सुन्नु न, अहिले यो जसरी रासोपाले हस्ताक्षर सङ्कलन उठाए नि, पछिल्लो समयमा दुर्गा प्रसाईको पनि उठिरहेछ भन्ने कुरा होइन, त्यसपछि टोप बहादुर रायमाझीको पनि अहिले उठिरहेको छ। अब हस्ताक्षरै गरेर चाहिँ कहाँ हुन्छ नि, जस्तै न्यायालय सर चाहिँ हुने रहेछ भने भोलि गएर हस्ताक्षरलाई चाहिँ दुरुपयोग चाहिँ होला न अथवा नहोला भन्न चाहिँ कतिको छ जायज?
यस्तो छ हेर्नुहोस्, एउटा हस्ताक्षरको कुरा चाहिँ के छ भन्नु होला भने
मैले होइन जोडेँ, हिजो झापामा प्रधानमन्त्री गएर भन्नुभयो कि यो हस्ताक्षर सङ्कलन के गरिरहेको, यो अदालती मुद्दा हो, अदालतले भित्र हाले, हामीले होइन रवि लामिछानेले हालेको, यो के चटक गरेर आएको भनेर चाहिँ प्रश्न गर्नुभएको छ प्रधानमन्त्री ओलीज्यूले।
अब यस्तो छ, के छ भन्नु होला भने अदालतले त्यो हस्ताक्षर लगेर बुझाएकोलाई प्रमाण भनेर मान्दैन हो, त्यो कानुनी प्रक्रिया अर्कै छ। तर कुरो के छ भन्दा अहिले हस्ताक्षर गरेको कुरा भने त के हो भन्नु होला भने जनचाहना के छ त, जनताको चाहना के छ, जनताले कसलाई रुचाछन्, कति रुचाछन्, के छन् भन्ने कुराको त्यहाँ मूल्याङ्कनसम्म हुने कुराहरू हो
त्यो हेर्दा त राष्ट्रसभामा एउटा क्रेज देखियो नि होइन, हेर्नुहोस् न पैसा सङ्कलन त्यस्तै भएछ, हस्ताक्षर लाखौँ हस्ताक्षर भइसक्यो।
होइन। यस्तो छ, क्रेजको कुरा भन्नुभयो भने त के छ भन्नु होला भने अहिले नेपाल कसको सेरोफेरोमा घुमिरहेको छ भन्दा दुर्गा प्रसाई, रवि लामिछाने,
बालेन शाह
यिनीहरूको बालेन शाह हो, रवि लामिछाने, यही अब के हो भन्दाखेरि भित्र भए मान्छेको त बेग्लै कुरा हो, सरकारमा भए मान्छेको, बाहिर भएको त होइन।
केपी ओली पनि हुनुहुन्छ।
अब दुर्गा प्रसाई, रवि लामिछाने, बालेन शाहहरू यिनीहरूकै सेरोफेरोमा त जनताको सबै मनस्थिति घुमिराखेको छ।
अहिले त के छ, अहिले खास भन्दाखेरि यहाँ कतिले भन्ने गर्छन् के त भन्दाखेरि यो सानो सानो पार्टी त अलिअलि केही हुन्छ, अरू ठुलो त ठुलै हुन्छ भन्ने छ नि। मलाई त लाग्दैन। अहिले यहाँ कति स्टार्टरमा देख्छु प्रधानमन्त्री केपी शर्मा ओलीले हाउस विघटन गर्दै हुनुहुन्छ भनेर पनि आछ कुरो। अहिले तत्काल चुनाव भयो भने तिनै पार्टीको शून्य पो हुने हो कि भन्ने नि शङ्का लाग्छ मलाई त। काङ्ग्रेस, एमाले र माओवादी भनेको शून्य हुने हो कि भन्ने। किन त, किन भन्नु होला भने उहाँहरूले जसले पनि जे जे भन्नुभयो जनतालाई झुक्क्याउने काम भन्दा केही नै गर्नु भएन, देशलाई हानि पुर्याउने भन्दा काम केही पनि गर्नु भएन। अब अहिलेको नयाँ आएकोले राम्रो गर्यो भनेर दिन लाग्यो होइन नि, नयाँले गर्छ कि भन्ने आशा छ नि त, आशा हो।
त्यही आरोप तपाईँहरूमाथि पनि त्यही आरोप छ।
अरूलाई त आशा छ कि नयाँले गर्छु भने गर्छ कि, यिनीहरूले त भ्रष्टाचार मात्रै गर्ने गरे भनेर एकपल्ट नेपाली जनताले नयाँ अनुहार हेर्न खोजिरहेका छन्, यो कुरा पक्का हो। तर त्यहाँनिर एउटा कुरा त्यतिले पुग्दैन। हेर्नुहोस्, एउटा के छ भन्नु होला भने विधान त चाहिन्छ चाहिन्छ नि, त्यो संविधान भनेको विधान हो। सम भनेको के थाहा छ? त्यो के कुरा मिलेर बनाएको छ? सम भनेको के हो? बराबर हो। अनि विधान भनेको बराबर हक अधिकार राज्यका नागरिकले पाउने गरी बनेको विधानलाई मात्रै संविधान भनिन्छ। अब यो दस्तावेज त्यसरी बनेको छैन, यसलाई संविधान भन्नै हुँदैन। यो त के छ भन्नु होला भने माओवादी र काङ्ग्रेस एमालेको समर्थन गर्न मात्रै पाउने संविधान हो। पुष्पकमल दाहालको, केपी ओलीको, शेरबहादुर देउवाको समर्थन गर्न जति भए पनि पाइन्छ यो संविधानले। उनीहरूले भ्रष्टाचार गरे भने ठिक हो भनिदिनलाई मलाई स्वतन्त्र छु म, हो। अनि यहाँबाट नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको त्यो पनि राम्रै हो, त्यो पनि स्वतन्त्रै छु म, हो। अनि यहाँको नदीनाला बेचिदिने त्यो पनि उनीहरूले बेच्यो भने ठिक हो भन्यो भने त्यो पनि मैले बोल्न पाउँछु, उनीहरूलाई ठिक हो भन्न। तर यो देशको भलाइ हुने काम मैले बोल्न पाउँदिनँ, भलाइ गर्न पाइँदैन। देख्लास् भलाइ गरिस् भने पख्लास् भनेर यो व्यवस्था ल्याएको उनीहरूले, यो प्रमाणित भइसक्यो। सुन्नुहोस्, यो मात्रै 47 संविधानलाई डिरेल गरेको मात्रै होइन, पञ्चायती संविधान फाल्दाको कुरा जानुपर्छ यहाँ भयो भने। पञ्चायती संविधान किन फालेको भन्नुपर्छ क्या, सोध्नुपर्छ। यो देश शान्ति क्षेत्र बनाउने भनेर राजा वीरेन्द्रको त्यो दिनदेखि यहाँ विरोध भयो हो नि। नेपाली जनताले भित्री दिलदेखि सम्झना गर्यो भने जुन दिन यो वीरेन्द्रले यो देशलाई शान्ति क्षेत्र बनाउने भन्ने प्रस्ताव राखेका थिए त्यो दिनदेखि वीरेन्द्रको विरोध भयो। जुन दिन राजा वीरेन्द्रले सन् 2000 सम्म एसियाली मापदण्ड यो देशलाई पुर्याउने भनेको थिए त्यो बेला विरोध भयो। जुन दिन औद्योगिकरण गरेर नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने भन्थे त्यो दिनदेखि विरोध भयो। चोरै भने वीरेन्द्रलाई, वीरे चोर देश चोर भने। जब राजा वीरेन्द्रले बाध्य भएर त्यो सबै भत्काइदिन तयार भएर 2046 साल चैत 26 गते राति 11 बजे बहुदल घोषणा गरिदिएपछि दलीय भ्रष्टाचारमा देश डुबाएर विदेशीको गुलाम बन्ने हिसाब किताब लौ त भइयो भनेर तयार गरिदिएपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने बित्तिकै अब के बुझ्नुपर्छ भन्नु होला भने जसले देश भत्काउँछ त्यो यहाँ ठिक छ, जसले यो देश बनाउने भन्छ त्यो बेठिक छ। अहिले यहाँ तपाईँहरूलाई एउटा कुरा थाहा छ, योभन्दा अगाडिको ऐना क्या म देखाइदिन्छु, योभन्दा अलि अगाडिको ऐना। अब यहाँका उद्योगपतिहरू र दुर्गा प्रसाईको बिचमा पनि ठुलो द्वन्द्व बनाइदिए हो। त्यो के छ भन्नु होला भने यही भ्रष्टहरूले बनाइदिएको के। अब के छ, एउटा कसैले उद्योग खोलेर यहाँको आय स्रोतले उद्योग चलाउँछ, नेपालीको छोरालाई काम दिन्छ, अनि त्यहाँबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पुर्याउँछ, अनि अन्तर्राष्ट्रिय मुद्रा यो देशलाई आर्जन गर्छ भने त्यसको विरोध गर्नुपर्ने कारण के छ? हो, त्यसको चाहिँ विरोध हुन्छ। यहाँ उद्योग धन्दा बन्द गरिन्छ, हो, नेपालीको छोरालाई नोकर बनाइन्छ, विदेश पलायन पारिदिन्छ। अब एउटा के छ भन्नु होला भने गाउँ घरमा सबै भएको खेतबारी सबै बाँझै राखेको छ, कृषि प्रधान देश रे, खानेकुरो छैन। अब यहाँ त के गर्ने भयो? अहिले हिजो आजैको घटनाले मन्त्रीले घुस खाएको काण्ड थाहा पाइहाल्नु भएको छ। मन्त्री के खान्छ अब? मन्त्रीले त पैसा खाने भयो, मन्त्री सुन खाने भयो, पैसा खाने भयो, हिरा खाने भयो, मोती खाने भयो, उसले भात खाँदैन हो। अब एउटा कुरा चाहिँ त्यो सबै खाएर अब यो मन्त्रीले म तपाईँलाई के भन्छु भने कसको गर्भ बोकेको छ? पेट त ढाडिसकेको छ, पेट ढाडिया छ। अब म तपाईँलाई के छ भन्नु होला भने मन्त्रीले अब त्यो पेटमा बच्चा भएपछि त पाउला नि त, पाउँदा त मलाई चाहिँ शङ्का लागेको छ कि भने मुसल पाउँछ कि जस्तो लागेको छ हो। अनि मुसल पाएपछि अनि त्यो मुसल वार वार बरेर उसैलाई हान्छ होला क्या त्यो मुसलले।
त्यो शङ्का लागेको छ, त्यो बुझ्नुपर्छ अहिलेको मन्त्रीले।
ठिकै छ, अब हामी अन्त्यतिर छौँ। प्रधानमन्त्री ओलीको आज एक वर्ष पुरा भएको छ प्रधानमन्त्री ओली भएको, तपाईँको सुझाव केही छ प्रधानमन्त्री ओलीलाई?
प्रधानमन्त्रीलाई मेरो सुझाव चाहिँ के छ भने, ल प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ अवैधानिक भयो नि, मैले बाध्यता तपाईँलाई प्रधानमन्त्री भन्नै कर लाग्छ है। अब तपाईँले गर्ने काम चाहिँ मैले भनिदिनु, यहाँ मेरो सुझाव चाहिँ के छ भने, त्यो 2063 साल जेठमा आफैले शपथ खाएको संविधान उल्लङ्घन गरेर राजालाई निलम्ब गरेर अहिलेको सम्मको अवस्था ल्याएर देश बर्बाद पारेको कुरा सच्याउने जिम्मा तपाईँको काँधमा आएको छ। त्यो दिनको घटना सच्याउनलाई तपाईँले आजैको दिनमा हाउसमा अब यो व्यवस्था 72को दस्तावेज डिरेल हो, म प्रस्ताव यही ल्याएको छु, सम्पूर्ण हाउसले यसलाई चाहिँ विघटन गरिदिउँ र 47 संविधान बहाल गरेर, तर त्यसले पनि देश धान्दैन, अर्को नयाँ हिसाब किताब गरेर देशलाई अगाडि बाटोमा लैजाउँ भन्ने प्रस्ताव लानुस् भन्ने म केपी शर्मा ओलीलाई सुझाव दिन्छु।
हस्, समय समाप्त गर्दा धन्यवाद सर।